जीभी न्युजमा आज हेर्नुहोस्। अघिल्लो वर्षको तुलनामा अहिले धेरै जाडो। उपत्यकामा यो वर्षको जाडो सुरु भएदेखिकै आज सबैभन्दा कम तापक्रम मापन। संसद अधिवेशन बोलाउन डाक्टर बाबुराम भट्टराईको माग। गम्भीर विषयमा छलफल गर्न संसद अधिवेशन बोलाउनु पर्ने डाक्टर भट्टराईको धारणा। नेपाल सरकारले कोरोना भाइरस विरुद्धको खोप खरिद प्रक्रियाका लागि पहल थाल्यो। आफ्ना प्रतिस्पर्धी जो बाइडनलाई राष्ट्रपति निर्वाचित भएको घोषणा नगर्न डोनाल्ड ट्रम्पको आग्रह। र बेंगलोरलाई हराउँदै हैदराबाद दोस्रो क्वालिफायरमा फाइनल प्रवेशका लागि दिल्लीसँग खेल्ने। नमस्कार, जीभी न्युजमा स्वागत छ। म शैलताज कुँवर। अघिल्लो वर्षको तुलनामा अहिले धेरै जाडो महसुस भएको छ। आज काठमाडौँ उपत्यकामा यो वर्षको जाडो सुरु भएदेखिकै सबैभन्दा कम तापक्रम मापन भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहान 6 बजे काठमाडौँको न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन भएको छ। पोहोर साल यही समयको तुलनामा आज कम तापक्रम मापन भएको मौसमविद प्रतिभा मानन्धरले बताइन्। उनले अब दिनहुँ तापक्रम घट्दै जाने र जाडो बढ्ने बताइन्। हाल दिउँसो घाम लाग्ने गरे पनि बिहान र साँझ चिसो महसुस हुने गरेको छ। काठमाडौँ उपत्यकामा बिहान पख कुहिरो लाग्न थालेको छ। अब हुस्सु पनि बढ्दै जाने अनुमान छ। आज जुम्लाको न्यूनतम तापक्रम -2 डिग्री सेल्सियस मापन गरिएको छ। त्यसपछि सबैभन्दा कम डडेलधुराको न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस छ। प्रतिनिधि सभाका सांसद डाक्टर बाबुराम भट्टराईले संसद अधिवेशन बोलाउन माग गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले शनिबार सामाजिक सञ्जाल ट्विटर मार्फत संघीय संसदको अधिवेशन बोलाउन माग गर्नुभएको हो। उहाँले सत्तारूढ दल नेकपाको आन्तरिक किचलो उसैले छिनोफानो गरे पनि हालका लागि गम्भीर विषयमा छलफल गर्न संसद अधिवेशन बोलाउनु पर्ने धारणा राख्नु भएको छ। डाक्टर भट्टराईले कोरोना महामारी, अर्थतन्त्र, संघीयता, भ्रष्टाचार, विदेश सम्बन्ध र अन्य विषयमा संसदमा छलफल हुनुपर्ने आवश्यकता औलाउनु भएको छ। नेपाल सरकारले कोरोना भाइरस विरुद्धको खोप खरिद प्रक्रियाका लागि पहल थालेको छ।
नेपाल सरकारले कोरोना भाइरस विरुद्धको खोप खरिद प्रक्रियाका लागि पहल थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल स्वास्थ्य अनुसन्धान परिषद लगायत सरकारका सरोकारवाला निकायहरूको संयुक्त पहलमा कोभिड खोप खरिद प्रक्रिया थालिएको हो। परीक्षणमा सफल भएर विश्व स्वास्थ्य संगठन WHO को मान्यता पाएका जुनसुकै खोप छिट्टै नेपाल भित्र्याउन सरकार सक्रिय रहेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका कार्यकारी प्रमुख डाक्टर प्रदीप ज्ञवालीले कोभिड भ्याक्सिनको नेपालमा क्लिनिकल परीक्षण र खरिदका दुवै प्रक्रियामा नेपाल सरकार अघि बढेको बताए। अहिले विश्वका विभिन्न मुलुकले कोभिड-19 विरुद्धको खोपको परीक्षण अन्तिम चरणमा पुर्याइसकेका छन्। कुनै पनि मुलुकको परीक्षण झ्याप्प सफल भइहाल्यो भने त खोप किन्नै पर्ने हुन्छ। त्यसैले पनि सरकारले पहल थालेको हो, ज्ञवालीले भने। डाक्टर ज्ञवालीले खोप परीक्षण र खोप भित्र्याउने कार्यक्रम भने छुट्टा छुट्टै विषय भएको उल्लेख गरे। यो चिकित्सा विज्ञानको एक प्रकारको नियमित गतिविधि भएकाले नेपालमा खोपको क्लिनिकल परीक्षण हुँदैमा डराउनु पर्ने विषय नरहेको उनले बताए। तर नेपालमा पनि क्लिनिकल परीक्षण भएको खोप नै विश्वमा सफल भएको खण्डमा त्यो नेपाल भित्र्याउन सहज हुने उनको भनाइ छ। परिषदका अनुसार चीनको कम्पनी होङसी कम्पनीले उत्पादन गर्न लागेको खोपको क्लिनिकल परीक्षण नेपालमा हुने विषयमा पनि थप छलफल भइरहेको छ।
नेपाल प्रहरीले यस वर्षको तिहारमा देउसी भैलो नखेल्न र नखेलाउन निर्देशन दिएको छ।
र नेपाल प्रहरीले यस वर्षको तिहारमा देउसी भैलो नखेल्न नखेलाउन निर्देशन दिएको छ। कोरोना भाइरस महामारीका कारण देउसी भैलो आयोजना नगर्न निर्देशन दिएको हो। प्रहरीका केन्द्रीय प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक कुबेर कठायतले प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीबाटै देउसी भैलो नखेल्न र नखेलाउन स्पष्ट निर्देशन दिएको बताए। महानिरीक्षक थापा छेत्रीले केही दिन अघि 7वटै प्रदेशका प्रहरी प्रमुखसँगको भर्चुअल मिटिङमा यस्तो निर्देशन दिएका हुन्। मुलुकभरका कुनै पनि प्रहरी कार्यालयमा यस वर्ष तिहारमा विशेष मनोरञ्जन कार्यक्रम तथा देउसी भैलो नखेल्न नखेलाउन निर्देशन भएको छ। प्रवक्ता कठायतले भने कोरोना महामारी बढ्न सक्ने भएकाले देउसी भैलो लगायतका कार्यक्रमहरू निषेध गरिएको हो। त्यस्तै स्थानीय तह तथा जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी 77वटै जिल्ला प्रहरी कार्यालयहरूलाई देउसी भैलो लगायतका मनोरञ्जनात्मक कार्यक्रमहरू नगर्न नगराउन माइकिङ गरी सचेतना फैलाउने काम भइरहेको उनले बताए। यस वर्षको तिहारमा सम्पूर्ण मनोरञ्जनका कार्यक्रम स्थगित गरी घरमै बसी परिवारसँग रमाइलो गर्न आग्रह गरिएको छ। तिहारमा कुनै पनि भिडभाड तथा कोरोना संक्रमण फैलाउने किसिमका गतिविधि नगर्न सर्वसाधारणमा आग्रह गरिएको छ।
ब्यास नगरपालिकाको कार्यपालिका बैठक मानहुँकोटमा बस्ने भएको छ।
तनहुँको ब्यास नगरपालिकाको कार्यपालिका बैठक पनि मानहुँकोटमा बस्ने भएको छ। ब्यास नगरपालिका 5 स्थित मानवकोटको थप प्रचार प्रसार गर्ने उद्देश्यसहित नगरपालिकाले मानहुँकोटमा कार्यपालिकाको बैठक राख्ने तयारी गरेको हो। नगरपालिकाका प्रवक्ता एवं सोही ओडाका ओडा अध्यक्ष मोहन कुमार श्रेष्ठले आइतबार कार्यपालिकाको बैठक मानवकोटमा बस्ने जानकारी दिनुभयो। कार्यपालिकाको बैठक मानवकोटमा सम्पन्न हुने भएपछि त्यसको प्रचार प्रसारका लागि थप सहयोग पुग्ने श्रेष्ठले बताउनुभयो। कार्यालयभन्दा बाहिर पहिलो पटक कार्यपालिकाको बैठक बस्दैछ, यसले यहाँको विकासका लागि योगदान पुग्नेछ, श्रेष्ठले भन्नुभयो। मानवकोट पछिल्लो समय पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको छ। मानवकोटबाट सूर्योदय र कुहिरो अवलोकन गर्न दैनिक 1000 पर्यटक त्यहाँ पुग्ने गरेका छन्। वडा अध्यक्ष श्रेष्ठका अनुसार तनहुँका अतिरिक्त छिमेकी जिल्ला कास्की, लमजुङ, चितवन, गोर्खा लगायतका जिल्लाबाट पनि आन्तरिक पर्यटकहरू मानवकोट आइरहेका छन्।
त्रिभुवन विश्वविद्यालयले तिहार लगत्तै स्थगित परीक्षा धमाधम सञ्चालन गर्ने भएको छ।
त्रिभुवन विश्वविद्यालयले तिहार लगत्तै स्थगित परीक्षा धमाधम सञ्चालन गर्ने भएको छ। कोरोना भाइरसका कारण गत चैत्र महिनामा स्थगित भएका स्नातक तह तथा स्नातकोत्तर तहको परीक्षा तिहार लगत्तै सञ्चालन गरिने जानकारी विश्वविद्यालयले दिएको हो। त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक पेशल दाहालले स्थगित परीक्षाका बारेमा तिहार अघि नै सूचना आउने र तिहारपछि परीक्षा सञ्चालन गरिने जानकारी दिए। विश्वविद्यालयले स्थगित गरिएका मध्ये अन्तिम तह या सेमेस्टरमा अध्ययन गर्ने विद्यार्थीलाई प्राथमिकता दिने योजना बनाएको छ। यस क्रममा स्नातक तह चौथो वर्ष या स्नातकोत्तर तहको अन्तिम सेमेस्टरका विद्यार्थीको परीक्षा पहिलो प्राथमिकतामा राखिएको छ। विश्वविद्यालयले स्थगित स्नातक तथा स्नातकोत्तर तहको परीक्षा मङ्सिर 15 पछि सञ्चालन गर्ने भएको छ। विद्यार्थीहरूलाई 2 साताको समय दिएर परीक्षा सञ्चालन गर्न लागि हो। यसैबीच विश्वविद्यालयले वार्षिक परीक्षा प्रणाली अनुसार अध्ययन गर्ने विद्यार्थीहरूको परीक्षा मङ्सिर अन्तिमबाट सञ्चालन गर्ने भएको छ। विश्वविद्यालयले भौतिक उपस्थितिमै विद्यार्थीहरूको परीक्षा लिने कुरा आफ्नो पहिलो प्राथमिकतामा रहेको जनाएको छ।
शववाहन खरिद गर्न नागरिक परोपकारको अभियान सुरु भएको छ।
पोखरा महानगरपालिका वडा नम्बर 30 मा रहेको नागरिक परोपकार समन्वय संस्थाले शव वाहन खरिदका लागि आर्थिक सङ्कलन अभियान सुरु गरेको छ। कास्की जिल्लालाई नै कार्यक्षेत्र बनाएको कोरोना महामारीको बीचमा खाद्यान्न वितरण तथा गरिब तथा अशक्तको उपचारमा सहयोग गरेको थियो उक्त संस्थाले। संस्थाका अध्यक्ष राजेन्द्र ओझाले अब शव वाहनसँगै एम्बुलेन्स पनि खरिद गरी अभियान सुरु गरिएको जानकारी गराएका छन्। शुक्रबार पोखरा 30 स्थित शिव मन्दिर परिसरमा गरिएको आर्थिक सङ्कलन अभियानमा नेपाल कम्युनिस्ट पार्टी वडा नम्बर 30 का अध्यक्ष कृष्ण अधिकारीले 11,111 रुपियाँ सहयोग प्रदान गरेका छन्। उनले आफू सधैँ संस्थाको साथमा रहेको र कर छुट भन्सार लगायतका विषयमा सक्दो पहलको लागि संघीय सांसद खगराज अधिकारी लगायत सम्बन्धित निकायसँग कुरा गरिरहेको जानकारी दिएका छन्। अभियानको पहिलो दिन रु 6,21,787 रुपियाँ सङ्कलन भएको अध्यक्ष ओझाले जानकारी दिए। अभियानमा अध्यक्ष ओझाले 1,11,888, मेघनाथ तथा सुमित्रा सुवेदीले रु 1,01,766, एमइजी कन्स्ट्रक्सन प्रेम थापाले रु 51,111, संस्थाका सचिव रामराज अधिकारीले 51,111, शिवराज अधिकारीले 33,333, छत्रधर आत्रेयले 25,255, विनोद ढुङ्गानाले 25,000 र टीकाबहादुर राणाभाटले 25,000 सहयोग गरेका थिए। वडा नम्बर 30 का वडा सदस्य सोमलाल कँडेलले निर्वाचनको समयमा बोलेका बाचाहरूभन्दा पनि बढी काम संस्थाले गर्न लागेको भन्दै पूरा साथ र सहयोग रहने कुरा उल्लेख गरे। नेपाली काङ्ग्रेस वडा नम्बर 30 का सभापति निरलाल तच्याले संस्थाले गर्न लागेको कामको लागि पूर्ण समर्थन रहेको बताएका थिए।
डोनाल्ड ट्रम्पले आफ्ना प्रतिस्पर्धी जो बाइडनलाई राष्ट्रपति निर्वाचित भएको घोषणा नगर्न चेतावनी दिएका छन्।
रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पले आफ्ना प्रतिस्पर्धी जो बाइडनलाई राष्ट्रपति निर्वाचित भएको घोषणा नगर्न चेतावनी दिएका छन्। राष्ट्रपति पदको निर्वाचनमा बाइडन जित नजिक पुगेका समाचार आइरहेका बेला ट्रम्पले सो चेतावनी दिएका हुन्। ट्वीट गर्दै ट्रम्पले लेखेका छन्, बाइडनले राष्ट्रपति पदको दावी नगरून्, यस्तो दावी त म पनि गर्न सक्छु। कानुनी प्रक्रिया भर्खरै सुरु भएको छ। कानुनी प्रक्रिया सुरु भएपछि आफ्नो अग्रता फेरि फर्कने विश्वास ट्रम्पलाई छ। उनले ट्विटरमा थप लेखेका छन्, चुनाव भएको राति सबै राज्यहरूमा मेरो अग्रता थियो, तर दिन बित्न साथ चमत्कारिक ढङ्गले गायब भएको देखियो। हाम्रो कानुनी कारवाही अगाडि बढेपछि सायद त्यो अग्रता फर्कनेछ। मत गन्ने क्रममा धाँधली भएको भन्दै ट्रम्प र उनका समर्थकहरू अदालत गएका छन्।
तर ट्रम्पले धाँधली भएको प्रमाण पेश गर्न नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। महत्त्वपूर्ण मानिएको पेन्सिल्भेनियामा बाइडनले ट्रम्पलाई पछि पारेका छन्। बाइडन 13,000 मत अन्तरले ट्रम्पभन्दा अगाडि रहेको बीबीसीले लेखेको छ। बीबीसीका अनुसार एरिजोना, नेभाडा र जर्जियामा पनि बाइडनको अग्रता छ। जर्जियामा अमेरिकी सैनिकको भोटबाट ट्रम्प अगाडि आउन सक्ने अनुमान पनि लगाइएको छ। जानकारहरूका अनुसार अमेरिकी चुनावमा धेरैजसो सैनिकहरूले रिपब्लिकनलाई भोट हाल्ने गरेका छन्। यद्यपि ट्रम्प धेरै पटक सैन्य अधिकारीहरूसँग विवादमा परेकाले केही सैनिकले भोट नदिन पनि सक्ने समाचारमा उल्लेख छ। अमेरिकामा 50 मध्ये 44 राज्यको मतगणनाको परिणाम आइसकेको छ। राष्ट्रपति निर्वाचित हुन 270 इलेक्ट्रोल मत आवश्यक पर्नेमा बाइडनले 253 र ट्रम्पले 214 मत पाएका छन्।
सनराइजर्स हैदराबाद युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। अबुधाबीमा गएराति भएको एलिमिनेटरमा रोयल च्यालेन्जर्स बेंगलोरलाई 6 विकेटले पराजित गर्दै हैदराबादले क्वालिफायरमा स्थान पक्का गरेको हो। शेख जायद क्रिकेट स्टेडियममा बेंगलोरले दिएको 132 रनको लक्ष्य हैदराबादले 19 ओभर 4 बलमा विकेट गुमाएर पूरा गर्यो। अब हैदराबादले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा आइतबार दिल्ली क्यापिटलसँग खेल्नेछ। दिल्ली पहिलो क्वालिफायरमा मुम्बई इन्डियन्ससँग पराजित भएको थियो। तर आइपीएलको नियममा पहिलो क्वालिफायरमा पराजित हुने टिमले दोस्रो क्वालिफायर खेल्ने मौका पाउने प्रावधान रहेको छ। मुम्बई फाइनल प्रवेश गरिसकेको छ। दोस्रो क्वालिफायरको विजेताले फाइनलमा मुम्बईसँग खेल्नेछ। बेंगलोर भने प्रतियोगिताबाट बाहिरिएको छ। हवस् त, जीभी न्युज आजलाई यति नै। थप समाचारका लागि gandaki voice.com लगन गर्न सक्नुहुनेछ। धन्यवाद।